सभामुख महोदय, नेपालको संविधान अन्तर्गत निर्मित सार्वभौम सांसदबाट कर्णाली प्रदेश अन्तर्गतका 10 जिल्लाका लागि चालु वर्ष 80-81 को लागि गत वर्ष पारित योजनाहरू, कार्यक्रमहरू गत यो श्रावणदेखि नै सञ्चालन भएर सम्पन्न हुने तरिकामा योजना सम्झौता हुने क्रममा र सम्पन्न भइसकेको अवस्थामा हुनुपर्नेमा यही सार्वभौम सदनबाट पारित योजनाहरू 15 लाख र 15 लाख पुर्याउने, 30 लाख पुर्याउने र त्यो त्यस पछाडि मात्रै कार्यान्वयनमा ल्याउने भन्ने एउटा भद्र नेतृत्व तहको सहमति भइसकेपछि धेरैजसो जिल्लाहरूमा त्यो सहमति कुर्न नागरिकहरू र कार्यालयहरू रहिरहे र कतिपय जिल्लाहरूमा त्यो सहमतिको बेगर पनि धेरैजसो ठाउँहरूमा त्यही 10 लाख, 8 लाख, 15 लाख नपुगेका योजनाहरू सञ्चालनमा भए सम्पन्न पनि भइसकेका छन्। त्यो भद्र सहमति जुन नेतृत्व तहमा नेतागणहरूले गरेको सहमति नभइसकेपछि सहमति मुताबिक पैसा 15 लाख र 30 लाख माथि अगाडि नबढिसकेपछि कर्णाली प्रदेशको सरकार, त्यतिखेरको सरकारले सञ्चालन गर्नको लागि 2080 साल माघ 3 गते प्रदेश मन्त्री परिषदबाट तिनी योजनाहरू रातो किताबमा प्रकाशन भएका लेखेका योजनाहरू सञ्चालन गर भनेर मन्त्री परिषदबाट निर्णय भएर तत्तत मन्त्रालयमा निर्देशन भएको छ र विषयगत कार्यालयहरूमा गर्नु गराउनु भन्ने लेखेर गएको छ। अहिले तिनी योजनाहरू कहीँ योजना हुने कहीँ नहुने, सभामुख महोदय, यो न्यायोचित कुरा हो र? र त्यतिखेर अहिलेका आदरणीय मुख्यमन्त्रीज्यू त्यतिखेर प्रमुख प्रतिपक्षको दलको नेता हुनुहुन्थ्यो, उहाँले नै 15 लाख र 30 लाखका योजनाहरू नभएर अगाडि बढ्नु हुँदैन भनेर उहाँहरूले यही सदनमा राखिसकेपछि भद्र सहमति भएको हो। अहिले उहाँ गर्ने ठाउँमा हुनुहुन्छ, हिजो भन्ने ठाउँमा हुनुहुन्थ्यो। अहिले उहाँबाटै मन्त्री, उहाँ मुख्यमन्त्री भएकै दिनदेखि यिनी योजनाहरू नगर्नु है भनेर मौखिक हो अथवा लिखित हो कार्यालयमा जिल्लाहरूमा निर्देशन गएको छ। कार्यालय प्रमुखहरूले ठिक्क भएका, सम्झौता हुन बाँकी भएका, लगत इस्टिमेट भएका, सम्झौता हुन बाँकी रहेका फाइलहरू रोकिएर रहेको अवस्थामा छ कि कुनै पनि योजनाहरू सञ्चालन हुनु हुँदैन थियो। ती मेरो सल्यान जिल्लामा धेरै योजनाहरू सञ्चालन भएका छन्, कम योजनाहरू रहेका छन्। त्यस्तै कति धेरैजसो जिल्लाहरूमा त्यही भएको कुरा म सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सार्वभौम सदनबाट पास भएका, स्रोत सुनिश्चित भएका योजनाहरू, बहुवर्षीय योजनाहरू, सालबसाली योजनाहरू आर्थिक वर्षको श्रावण महिनादेखि नै सञ्चालनमा आउनुपर्ने आइ नसकेको, रातो किताबमा भएका योजनाहरू, लेखेका योजनाहरू सञ्चालन नभएको यो सार्वभौम सदनभन्दा ठुलो कोही छ सभामुख महोदय? सदनबाट पास भइसकेका कुराहरू जिल्लामा निर्विघात रूपमा हो भयो, एउटा सहमति जुट्यो कि सहमति अनुसारको पैसा रकम थपेर जानु पर्थ्यो, गएन भने जुन तरिकाका योजना छन् त्यही तरिकाले चल्न दिनु पर्थ्यो। त्यो रोक्नु अख्तियारको दुरुपयोग हो कि होइन सभामुख महोदय? अख्तियारको दुरुपयोग गर्नु भने रिसिवत लिनु, कामै नभएको ठाउँमा काम गर्यो भनेर अख्तियारले छापा मार्नु मात्रै हो र? अख्तियारको यो समेत सार्वभौम सदनले पास गरेका कुराहरू कार्यान्वयन हुँदैनन् कि त भने मुख्यमन्त्रीजी हुनुहुन्छ, उहाँले उठाएको कुरा असाध्यै राम्रो छ, उहाँ हेर्ने ठाउँमा हुनुहुन्छ। अहिले यिनी यिनी योजनामा हिजो गोजीका योजना हुन्, यिनी बिचौलियाबाट आएका योजना हुन्, यही सदनबाट मैले यहीँबाट मैले भनेको थिएँ यहाँ योजना खरिद बिक्री भएका छन् भनेर, उहाँलाई हेर्ने अधिकार छ।
त्यस्ता योजनाहरू छन् भने उहाँले सिधै त्यो रोकेर अरू योजनाहरू गर्न दिनको लागि पनि म सभामुख महोदय मार्फत अनुरोध गर्न चाहन्छु। सार्वभौम सदनभन्दा ठुलो कोही पनि नभएको हुँदा सभामुख महोदय, सदनबाट गत यो चालु वर्षको लागि रातो किताबमा आएका योजनाहरू सञ्चालनको लागि सुनिश्चित हुन र सरकारको त्यसबारे सम्बोधन नहुँदासम्म यो सदनलाई अगाडि नबढाइयोस्। सभामुख महोदय, धन्यवाद।